मण्डली इतिहासको अर्को सतावटको भागमा म तपाईहरूलाई स्वागत गर्दछु। आज म तपाईहरूलाई रोमी साम्राज्यभित्र भएको सतावटलाई मुख्य दुई भागमा विभाजन गरी ती सतावटको बारेमा तपाईहरूलाई बताउँदैछु। रोमी साम्राज्य मुनि रहेको भूमिगत मण्डली जुन 33 एडीदेखि 313 एडीसम्मको भूमिगत मण्डलीमा भएको सतावटलाई दुई भागमा विभाजन गर्न सकिन्छ। पहिलो लोकल पर्सिक्युसन वा स्थानीय तहको सतावट र दोस्रो विश्वव्यापी तहको सतावट वा जेनेरल पर्सिक्युसन। पहिलो स्थानीय तहको सतावट 62 एडीदेखि 249 एडीसम्मको समय र त्यो समयभित्र आएको सतावटलाई हामी जान्न सक्छौँ। सबैभन्दा पहिले नेरो, पहिलो सतावट नेरो सम्राट 64 एडीबाट आयो। रोमका बिशप क्लेमेन्टका अनुसार सन्त पावल र सन्त पत्रुस साथै अरू ठूलो सङ्ख्यामा क्रिस्चियनहरू नेरो सम्राटको सतावटमा शहीद बने। अर्को सम्राट थिए डोमिसियन, जो पहिलो शताब्दीको अन्ततिर नै आएका सम्राट थिए। उसले आफैलाई प्रभु र परमेश्वर भन्ने उपनाम पनि घोषणा गरेको थियो। क्रिस्चियनहरूले उसलाई नपुजेको कारण उनीहरूलाई मारियो। ऊ पछि नेरुवा भन्ने सम्राट भए, जसले सतावटलाई रोके र उसकै पालीमा डोमिसियनको समयमा निर्वासनमा लगिएको सन्त युहन्नालाई फेरि पनि रेस्टोर र पुनर्स्थापित गर्ने काम गरे। एडी 98देखि 249सम्म त्यहाँ 12 रोमी सम्राटहरू आए। क्रिस्चियनिटी यस्तो चिनिने धर्म नभए तापनि धेरै र खप्नै नसक्ने सतावट आएन। सन् 124मा हेड्रियनले सबै प्रान्तमा गभर्नरलाई भने कि क्रिस्चियनहरूलाई सबै सोधखोजपछि मात्र सजाय दिनुपर्ने हुन्छ। तर पनि विभिन्न समयमा सतावट भइ नै रह्यो। ग्रिसमा एक ठुलो महामारी भयो, जसको कारण तुरुन्तै धेरै क्रिस्चियनहरूलाई मारियो। मार्कस एरिलियसको समयकालमा 161देखि 180 पार्थियासँग ठुलो युद्ध भयो। त्यस पश्चात रोममा अनिकाल र भूकम्प भयो, जसद्वारा धेरैको ज्यान गयो अनि घाइते पनि भए। रोमनहरूले यी सबैको दोष क्रिस्चियनहरूलाई देखाए र त्यहाँ ठुलो सतावट आयो। यस समयमा अथवा स्थानीय तहको सतावटको समयमा भएका प्रख्यात शहीदहरू यी नै हुन्। सिमियोन, यरुसलेमका बिशप, जसलाई क्रुसमा चढाई मारियो। इग्नेसियस, एन्टिओकका बिशप, जसलाई रोममा सिंहको खोरमा फालियो। बिशप पब्लियस एथेन्समा मारिए। रोमका बिशप टेलेस्फोरस मारिए। बिशप पोलिकार्प स्मर्नामा जिउँदै जलाइए। जस्टिन मार्टर, जसलाई विश्वासका प्रतिरक्षकहरूका पिता भनिन्छ, ऊ पनि यही समयमा शहीद बनेका थिए। दोस्रो नम्बरमा म तपाईहरूलाई बताउन गइरहेको छु विश्वव्यापी तहको सतावट वा period of general persecution. AD 248मा रोमी सम्राट खडा भएको 1000 वर्ष पुगेको थियो। यो 1000औं एनिभर्सरीको समारोहमा तिनीहरूले विगतको रोमको शक्तिलाई अवलोकन गरे, तर अवलोकनपछि तिनीहरू दुखित भए, किनकि रोमी राज्य त्यस समयसम्म धेरै दुर्बल भएको थियो। ती सबैको कारण क्रिस्चियनहरू थिए भनी तिनीहरूले ठाने र दोष लगाए। अब त्यहाँ नयाँ प्रकारको सतावटको समय सुरु भयो। सम्राट डेसियसले पूर्ण रूपमा विश्वास गर्यो कि क्रिस्चियनहरू नै यी सबैको कारण हुनुपर्छ। जब सबै देवी देवताको पूजा हुन्छ भने त्यहाँ धेरै उन्नति हुनेछ। सो अनुरूप सन् 250 जनवरी 1 को दिन एक उर्दी पारित गरियो, जसअनुसार सबै इसाईहरूले राष्ट्रिय देवी देवताहरूलाई बलिदान चढाउनु पर्थ्यो। रोमको बिशप फाबियन त्यही समय शहीद भए। एन्टिओकका बिशप बाबिलासलाई मृत्युदण्ड दियो। अलेक्जेन्ड्रियाका बिशप अलेक्जेन्डर जेलखानामा नै मरे। ओरिगेनलाई जेलखानामा धेरै यातना दिएर उनको मृत्यु भयो। सन् 251देखि 285सम्म चारवटा सम्राटहरू आए र सतावट यो समयमा कमै थियो।
सबैभन्दा भयानक सतावट दिने सम्राट डियोक्लेसियनको राज्यकालमा सुरु भयो। सन् 284मा ऊ सम्राट घोषणा हुने साल थियो। एडी 303 फेब्रुअरी 25 का दिन अर्को उर्दी जारी भयो, जसअनुसार सबै चर्च भत्काइनु पर्थ्यो, सबै इसाई पुस्तकहरू जलाइनु पर्थ्यो, सबै इसाईहरूले सरकारी जागिर छोड्नु पर्थ्यो, इसाईहरूबाट सबै अधिकारका कुराहरू खोसिनु पर्थ्यो। इसाईहरू महासङ्कष्टको समय भई गए। जवान इसाई कन्याहरूलाई सजाय दिने कोठामा लगी बलात्कार गरिन्थ्यो। यो 313 को जुन 13 तारिकका दिन कन्स्ट्यान्टाइनले एक उर्दी जारी गरे, जसलाई सामान्यतया मिलानको उर्दी पनि भनिन्छ। यो उर्दी अनुसार इसाई विश्वास अब आधिकारिक धर्म रिलिजियो लिसिटा भनी घोषणा गरियो र यसरी सतावटको अन्त्य भयो भनी हामी इतिहासमा पढ्दछौँ। तर 313 एडीसम्म धेरै हजारौँ इसाईहरूले, हजारौँ बिशपहरूले आफ्नो रगत बगाए विश्वासको निम्ति। त्यसै कारण टर्टुलियनले भनेका यो भनाइ यहाँ सही ठहरिन्छ, शहीदहरूको रगत नै मण्डलीको बिउ बन्यो। Blood of the martyrs is the seed of the church. धन्यवाद।